दर्शकवृन्द नमस्कार। कृषि संदेश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई रामतोरिया अर्थात् चिप्लेभिंडी खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। साथै सब्स्क्राइब गरेर हाम्रो मनोबल बढाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ रामतोरिया अर्थात् चिप्लेभिंडी खेती गर्ने तरिकाको बारेमा। रामतोरिया भन्ने बित्तिकै तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। रामतोरिया कपास परिवारमा पर्ने तरकारी बाली हो। यसको कलिलो भाग तरकारी तथा सुपको रूपमा प्रयोग गर्न सकिन्छ। यसको सुकेको डाँठबाट कपास खालको रेसा पनि बनाउन सकिन्छ। त्यस्तै सुकेको बिउ भुटेर कफीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको डाँठ र जराको चिप्लो पदार्थ भारतमा सखर उत्पादनमा, उखुरस सफा गर्न तथा चीनमा कागज उद्योगमा प्रयोग गरिन्छ। यसले मानव शरीरमा पाचन प्रक्रियामा सहयोग गर्दछ। यसबाट भिटामिन ए, बी र सी तथा फलाम प्रशस्त रूपमा पाइन्छ। यसको उत्पत्ति अफ्रिका वा सुडानमा भएको मानिन्छ। रामतोरिया खेती विशेष गरेर गर्मी हावापानी हुने ठाउँमा लगाइन्छ। यो गर्मी हावापानीमा हुने तरकारी बाली हो। यसको खेतीका लागि 25 देखि 35 डिग्री सेन्टिग्रेड तापक्रमको आवश्यकता पर्दछ। त्यस्तै गरी 40 डिग्री सेन्टिग्रेड भन्दा बढी तापक्रम भएमा यसको फूल झर्ने गर्दछ। त्यस्तै 18 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रम भएमा बिउ राम्रोसँग उम्रन सक्दैन। यसले तुसारो थोरै पनि सहन सक्दैन। त्यसैले तुसारो पर्ने ठाउँमा यसको खेती गर्न सकिँदैन। यसको बिउका लागि खेती गर्दा एक महिना बढी लाग्ने भएकाले यो समयमा कम आर्द्रता भएको सुक्खा मौसम हुनु राम्रो हुन्छ। त्यस्तै गरी तराईमा तुसारो नपर्ने ठाउँहरूमा माघ फागुनतिर लगाउन सकिन्छ। तुसारो पर्ने ठाउँमा फागुन चैततिर लगाउन सकिन्छ। वर्षे बालीको रूपमा असार साउनतिर पनि रामतोरियाको खेती गर्न सकिन्छ। त्यस्तै गरी तपाईले वैशाख जेठतिर पनि यसको खेती गर्न सक्नुहुन्छ। अब रामतोरिया खेती गर्नको लागि माटो कस्तो हुनुपर्छ भने दर्शकवृन्द, पानीको राम्रो निकास भएको बलौटे दोमट माटो यसको खेती गर्नको लागि राम्रो मानिन्छ। माटोमा प्रशस्त रूपमा प्राङ्गारिक पदार्थ हुनुपर्दछ। त्यस्तै गरी माटोको पीएच मान 6 देखि 8 भएको माटो चाहिँ रामतोरिया खेती गर्नको लागि राम्रो मानिन्छ। त्यस्तै गरी अब रामतोरिया खेती गर्नको लागि जग्गाको तयारी कसरी गर्न सकिन्छ भने दर्शकवृन्द, जग्गालाई 2-3 पटक खनजोत गरी डल्ला फुटाएर त्यहाँ भएका झारपातहरू हटाउनुपर्छ। वर्षा मौसममा लगाउने बालीको लागि 15 सेन्टिमिटर अग्लो ड्याङ बनाउनुपर्छ। आवश्यक मल जग्गा तयारी गर्ने समयमा नै हाल्नुपर्छ र अन्तिममा जग्गा सम्याउनुपर्छ र यसपछि तपाईले रामतोरिया रोप्न सक्नुहुन्छ। अब मल कसरी राख्न सक्नुहुन्छ भने दर्शकवृन्द, यदि तपाई प्रतिरोपणी जग्गामा रामतोरिया खेती गर्दै हुनुहुन्छ भने प्रतिरोपणी जग्गामा पाकेको गोबर मल वा कम्पोस्ट मल 25 देखि 30 डोको अर्थात् 1 टन मल प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी नाइट्रोजन 2 किलो, फस्फोरस 2 किलो तथा पोटास 2 किलोको आवश्यकता पर्दछ। त्यस्तै गरी गोबर मल, फस्फोरस तथा पोटासियमलाई जग्गा तयारी गर्ने समयमा राम्रोसँग माटोमा मिसाउनु पर्दछ। नाइट्रोजनलाई भने 2 भाग लगाएर एक भाग बिउ रोपेको 1 महिनापछि र अर्को भाग बिउ रोपेको 2 महिनापछि टप ड्रेसको रूपमा चाहिँ दिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले रामतोरिया खेती गर्नको लागि मलको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब यसको खेती गर्दा रामतोरियाको बिउ कसरी रोप्ने, बिरुवाहरू कसरी रोप्ने भन्ने बारेमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। जस्तै बिउ उत्पादनका लागि एउटा लाइनबाट अर्को लाइनको दूरी 60 सेन्टिमिटर तथा एउटा बोटबाट अर्को बोटको दूरी 45 सेन्टिमिटरको फरक गरेर बिउ रोप्नु पर्दछ। त्यस्तै गरी तरकारीको लागि रोप्दा वर्षे बालीको लागि लगाइने दूरी 100 सेन्टिमिटर तथा बोटको दूरी 20 सेन्टिमिटर राख्न चाहिँ सकिन्छ। त्यस्तै गर्मी मौसमका लागि लाइनको दूरी 60 सेन्टिमिटर र बोटको दूरी चाहिँ 15 सेन्टिमिटरको राम्रो हुन्छ। बिउलाई 24 घण्टासम्म पानीमा भिजाएर रोप्दा राम्रो मानिन्छ। मनतातो पानीमा रामतोरियाको बिया भिजाउँदा अझै राम्रो मानिन्छ र राम्रोसँग उम्रने सम्भावना पनि हुन्छ। बिउ 2 देखि 3 सेन्टिमिटर गहिराईमा रोप्नुपर्छ। तपाईले रामतोरिया रोप्दाखेरि एक ठाउँमा 3वटा दानाका दरले बिउ चाहिँ खसाल्न सक्नुहुन्छ। अब यसका जातहरू धेरै रहेका छन्। जस्तै म तपाईहरूलाई जात जातहरूको जानकारी गराउने क्रममा पार्वती भन्ने जातको बारेमा केही जानकारी गराउन चाहन्छु। यो तराई मध्य तथा उच्च पहाडमा लगाउन सकिने जात हो। रोपेको 50 देखि 60 दिनमा यसको बाली लिन सकिन्छ। यो पार्वती भन्ने रामतोरियाको जात नेपालमा 2051 सालमा उन्मोचित गरिएको जात हो र प्रतिरोपनी 1000 किलोदेखि 1250 किलोसम्म यसको उत्पादन हुन्छ। त्यस्तै गरी अर्को रहेको छ अर्का अनामिका भन्ने रहेको छ। यो तराई मध्य तथा उच्च पहाडको लागि पञ्जीकृत जात हो। यसको 5-6 आँक्लादेखि फल लाग्न सुरु हुन्छ। बिउ उम्रिएको 50 दिनमा पहिलो फूल फुल्छ भने 55 दिनमा पहिलो फल टिप्न सकिन्छ। पातको नसा पहेँलिने, भाइरस रोग सहन सक्ने यो जात 2066 सालमा नेपालको लागि पञ्जीकृत गरिएको जात हो। त्यस्तै गरी अर्को रहेको छ स्थानीय जात भन्ने रहेको छ। यो जात रोपेको 70 देखि 80 दिनमा पहिलो बाली लिन सकिन्छ। प्रतिरोपनी 500 देखि 750 किलोसम्म यसको उत्पादन हुन्छ। अब यो जातहरूको बारेमा जानकारी सँगसँगै अब तपाईले रामतोरियाको खेती गर्नुभएको छ र गर्ने सोचमा हुनुहुन्छ भने रामतोरिया खेतीमा कसरी सिंचाई गर्न सकिन्छ भन्ने बारेमा पनि म तपाईहरूलाई केही जानकारी गराउन चाहन्छु। रामतोरिया खेतीमा गर्मी समयमा यदि यसको खेती गरिएको हो भने करिब 4-5 दिनको फरकमा सिंचाई गरिरहनुपर्छ। हिउँदे बालीको रूपमा गरिएको हो भने करिब 15 दिनको फरकमा सिंचाई गर्न सकिन्छ। वर्षाको समयमा पानीको निकासको राम्रो व्यवस्था गर्नुपर्छ। यदि समयमा पानी परेन भने प्रत्येक 7 देखि 10 दिनमा सिंचाई गर्नुपर्छ। बाली लगाएर बिउ राम्रोसँग उम्रेको नउम्रेको तपाईले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। झारपात उम्रेको छ भने त्यसलाई गोडमेल गर्नुपर्ने हुन्छ। त्यसैले पहिले एक महिनासम्म झारपात नियन्त्रण गर्नुपर्छ। त्यस्तै गरी पहिलो गोडमेल बिरुवा उम्रिएर 2 हप्ताको भएपछि गर्नुपर्दछ। त्यसपछि हरेक 15-15 दिनको फरकमा गोडमेल गरिरहनुपर्छ र रासायनिक तरिकाबाट पनि झारपात नियन्त्रण गर्न सकिन्छ, जसका लागि बिउ रोप्नुभन्दा 4-5 दिन अगाडि तपाईले माटोमा झारनाशक विषादीको प्रयोग गर्न सक्नुहुन्छ र यसरी तपाईले झारनाशक विषादीको प्रयोग गरेर पनि झारपातहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ। त्यस्तै गरी अब जुन रामतोरिया खेती तपाईले गर्नुभएको छ र खेती गर्दै जाँदा यसमा रोगहरू देखा पर्यो भने के गर्ने भन्ने समस्या पनि हुन सक्छ। रोगहरूको बारेमा म तपाईहरूलाई केही जानकारी गराउन चाहन्छु। जस्तै रामतोरिया खेतीमा बेर्ना कुहिने रोग चाहिँ धेरै देखिने गर्दछ। यो रोग लाग्यो भने के गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भनेदेखि म तपाईहरूलाई केही जानकारी गराउन चाहन्छु। जस्तै बेर्ना कुहिने रोग लाग्यो भने बेर्ना जमिनको सतहमै कुहिएर मर्दछ। यस्तो चाहिँ तपाईले देख्न सक्नुहुन्छ। बिउ लगाएपछि धेरै सिंचाई गरेमा अथवा थोरै पानी परेमा यस्तो समस्या चाहिँ आउँछ। अब यस्तो समस्या आयो भने तपाईले के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, पानी निकासको राम्रो व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यस्तै गरी बिउ उपचार गरेर मात्रै सुरुमा तपाईले रोप्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को नसा पहेँलिने रोग छ। यो नसा पहेँलिने रोग चाहिँ कस्तो हो भने यो रोगले रामतोरियामा धेरै क्षति पुर्याउने गरेको पाइन्छ। यो रोग लागेपछि पातका नसाहरू चाहिँ पहेँलिएर जान्छन्। रोगी पातहरू साना तथा पहेँला भएका हुन्छन्। बोट होचो हुन्छ, फूल फुल्दैन र फल पनि लाग्दैन। लागिहाले पनि साना एकदमै पहेँला खालका फलहरू लाग्छन्। यो रोगको भाइरस सार्न सेतो किरा र रामतोरियाको पात खाने फड्के किराले सहयोग पुर्याउँदछन्। अब यस्तो खालको रोग लाग्यो भने तपाईले यसको रोकथाम कसरी गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, रोग फैलाउने किरा मार्नका लागि रोगर वा डिमेक्रिन झोल 1 मिली प्रति लिटर पानीमा मिसाई बिरुवामा उम्रिएको 10 देखि 15 दिनपछि छर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को उपाय भनेको प्रतिरोधक जातहरू चाहिँ तपाईले खोजेर लगाउन सक्नुहुन्छ। उन्नत जातको बिउ बिजनको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ धुलो ढुसी भन्ने रहेको छ। यो रोग लागेपछि पातको तल्लो तथा माथिल्लो सतहमा खरानी जस्तो धुलो देखिन्छ। फल कम लाग्ने, लागेको फल पनि राम्रो आकारको नहुने हुन्छ र बोट पनि पहेँलो हुन्छ। अब यस्तो खालको रोग लाग्यो भने तपाईले के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, रोग देखिने बित्तिकै बेबिस्टिन 0.1% पानीमा मिसाई छर्ने, आवश्यकता परेमा 15 दिनको फरकमा फेरि तपाईले यो चाहिँ छर्न सक्नुहुन्छ। अब रामतोरियालाई धेरै किराहरूले पनि सताउने गर्दछन्। यदि किरा लाग्यो भनेदेखि चाहिँ तपाईले आफ्नो घर नजिकैको वडा कार्यालय अथवा नजिकैको कृषि कार्यालयको सहयोग लिएर कुन किरा लागेको छ त्यसको पहिचान गरेर मात्रै विषादीको प्रयोग गर्न सक्नुहुन्छ र तपाई एउटा सफल कृषक बन्न सक्नुहुन्छ। यसरी तपाईले रामतोरिया खेती गर्नुभयो भने उत्पादन पनि धेरै राम्रोसँग लिन सक्नुहुन्छ। अब तपाईले रामतोरिया खेती गर्दै गर्दा दर्शकवृन्द, आफूले हचुवाको भरमा किरा लाग्यो भन्दैमा जुन पायो त्यही विषादीको प्रयोग नगर्नुहोला। तपाईको घर नजिकैको कृषि कार्यालयमा गएर तपाईले लगाउनु भएको रामतोरिया जचाएर मात्रै विषादीको प्रयोग गर्नुहुनको लागि म अनुरोध गर्दछु। अब उत्पादनको कुरा गर्नु पर्दा यसको उत्पादन चाहिँ कस्तो हुन्छ भने दर्शकवृन्द, रोपेको 70 देखि 100 दिनमा पहिलो बाली टिप्न सुरु हुने रामतोरियाको करिब 7 देखि 10 दिनको अन्तरमा फल टिप्न सकिन्छ। प्रत्येक एक दिन बिराएर पनि फल टिप्न चाहिँ सकिन्छ र प्रत्येक एक दिन बिराएर फल टिप्दाखेरि राम्रो हुन्छ। यसरी फल टिप्दा उत्पादनमा वृद्धि हुन्छ। प्रत्येक बोटले 10 देखि 12 पटकसम्म राम्रोसँग उत्पादन दिन सक्छ। जात अनुसार प्रतिरोपनी 800 देखि 1000 किलोसम्म फल लाग्दछ। ग्रीष्म मौसममा लगाएको बालीले भन्दा वर्षा मौसममा लगाएको बालीले केही बढी फल उत्पादन दिने गरेको तथ्याङ्कले देखाएको छ। त्यसैले तपाईले वर्षाको मौसममा रामतोरियाको खेती गर्न सक्नुहुन्छ र यसरी तपाईले रामतोरियाको खेती गरेर मनग्गे रूपमा आम्दानी लिन सक्नुहुन्छ र तपाई एउटा सफल कृषक बन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि संदेश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।